I'm bad.
आज म पैसाको नयाँ ठेगाना लिएर आएको छु। यो हो khalti.com र यो मेरो रेफर गरिएको लिङ्क हो, जुनबाट मैले khalti.com को एन्ड्रोइड एप्स मैले डाउनलोड गर्छु अथवा iOS apps मैले डाउनलोड गर्छु। हजुरलाई देखाउनको लागि मैले अहिले यो लिङ्कलाई क्लिक गरेँ। यो रेफर लिङ्क हो। यो लिङ्कबाट खोल्दाखेरि चाहिँ तपाईले बोनस प्राप्त गर्न सक्नुहुन्छ र जसको रेफर लिङ्क हो त्यसले पनि पैसा प्राप्त गर्छ। दोहोरो फाइदा छ, डाउनलोड गर्नेलाई पनि फाइदा छ र डाउनलोड गरिसकेपछि जसको रेफर लिङ्क हो उसलाई पनि फाइदा हुन्छ। र मेरो रेफर लिङ्क मैले यहाँबाट ओपन गरेँ। हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ Harikrishna Regmi invited you to join Khalti and earn, पैसाको नयाँ ठेगाना। यहाँ तपाईँले साइन अप हैन, केवाइसी फर्म फिल गरे बापत, भेरिफाइड गरे बापत, लोड फन्ड गरे बापत तपाईँले 45 रुपियाँ पाउनुहुन्छ र त्यो तपाईँको साथीले पनि प्राप्त गर्छ र तपाईँले पनि प्राप्त गर्नुहुन्छ। र यस्तै गरी तपाईँले यसमा चाहिँ अर्न गर्न सक्नुहुन्छ 5000 रुपियाँ रेफर गरेर हैन। त्यसपछि रेफरल अनुसार जति अमाउन्ट तपाईँले चाहिँ रेफरल गर्नुहुन्छ त्यही अनुसार तपाईँको पैसा बढ्दै जान्छ। त्यसरी यहाँ सबै कुरा छन्, तपाईँले पढ्न सक्नुहुन्छ। त्यसपछि मैले क्लिक गर्छु अर्न रिवार्ड। यसमा गइसकेपछि तपाईँको गुगल प्ले स्टोरमा एप्लिकेसन खोल्नको लागि रेडी छ। यसलाई इन्स्टल गर्नुपर्छ हैन। इन्स्टलमा क्लिक गरिसके पछाडि यो इन्स्टल हुन थाल्छ, एकैछिन टाइम लाग्छ। र तपाईँको एप्पल ब्रान्ड हो भनेदेखि तपाईँको एप स्टोरमा गएर यो खुल्छ हैन। र दुईटै चाहिँ सिस्टमको लागि एभाइलेबल गराएको छ। त साथी हेर्नुहोस्, तपाईँको यो खल्ती डिजिटल वालेट नेपालको लागि स्प्यारो पे प्राइभेट लिमिटेडले यसलाई प्ले स्टोरमा अपलोड गरेको थियो। त्यो एप्लिकेसन खोलिसकेको छ, यसलाई ओपन गरौँ। र त्यसपछि तपाईँले अलरेडी अकाउन्ट खोलिसक्नु भएको छ khalti.com को भने तपाईँले आफ्नो मोबाइल नम्बर अथवा इमेल दिएर पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँ न्यू मेम्बर हुनुहुन्छ, नयाँ चाहिँ khalti.com आउनुभएको छ भने साइन अपमा क्लिक गर्नुहोस्। साथीहरू, त्यसपछि तपाईँले आफ्नो नाम पहिलोमा, दोस्रोमा मोबाइल नम्बर, तर यो मोबाइल नम्बर भ्यालिड हुनुपर्छ है। तपाईँमा कन्फर्म कोड आउँछ, कन्फर्मेसन कोड, त्यो कोड चाहिँ तपाईँले यहाँ राख्नुपर्छ। त्यही भएर भ्यालिड आफूसँग भएको नम्बर राख्नुहोला। त्यसपछि इमेल अप्सनल छ, तपाईँले राख्न पनि सक्नुहुन्छ, नराखे पनि हुन्छ। त्यसपछि तपाईँले सम्झिन सक्ने तपाईँले पासवर्ड राख्नुहोस्। त्यसको मुनिपट्टि कन्फर्म पासवर्डमा जुन तपाईँले फर्स्ट पासवर्ड राख्नुभएको छ त्यही पासवर्डलाई तपाईँले यहाँ राख्नुपर्छ। र त्यो राखिसके पछाडि तपाईँको जुन अकाउन्ट छ त्यो बन्छ। टर्म एन्ड कन्डिसन दिएको छ यहाँ, तपाईँले त्यसबाट टर्म एन्ड कन्डिसन पढ्न सक्नुहुन्छ। त्यसपछि मैले हजुरलाई सेक्युरिटी रिजनले गर्दाखेरि म तपाईँलाई यो फिल गर्छु र त्यसपछि मैले तपाईँलाई अगाडिको प्रोसेस बताउँछु। त्यसपछि साथीहरू हेर्नुहोस्, तपाईँले साइन अप गरिसकेपछि तपाईँलाई भेरिफाई मोबाइल नम्बर भन्छ। मोबाइल भेरिफाई गर्नको लागि तपाईँको मोबाइलमा जुन मेसेज आउँछ त्यो मेसेजलाई तपाईँले यहाँ चाहिँ राख्नुपर्छ। र त्यो मैले त्यो भेरिफिकेसन नम्बर प्राप्त गरिसकेको छु, म त्यसलाई यहाँ राख्दैछु। त्यसमा मैले यसलाई भेरिफाई गरेँ। त साथीहरू हेर्नुहोस्, मेरो जुन खल्ती अकाउन्ट थियो त्यो ओपन भइसकेको छ। र त्यसपछि मैले मेरो कोही केवाइसी जुन फर्म छ त्यसलाई फुलफिल गर्नुपर्छ। यसको बारेमा तपाईँलाई पछि बताउँछु। र अब तपाईँले हेर्नुहोस्, khalti.com को ड्यासबोर्डमा आइसक्नु भएको छ। यसमा धेरै चाहिँ तपाईँलाई फाइदा छ। तपाईँले मोबाइल टपअप रिचार्ज गर्दा 2% चाहिँ तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी landline, dish home, SIM, TV, ADSL recharge कार्डमा 1 देखि 3% तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। होल्डिङमा 0.5% हैन, र कास्पर एसआईमा 28.5 हैन, मिदासमा 2, बाइनेटमा 1, इन्सुरेन्समा 1 आदि गरेर तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। र त्यसपछि बुकिङको पनि तपाईँलाई यहाँ अप्सन छ। तपाईँले फ्लाइट बुकिङ गर्दाखेरि बोनस त पाउनुहुन्न, तर फ्लाइट तपाईँले घर बसी बसी आफ्नै मोबाइलबाट चाहिँ टिकट बुकिङ गर्न सक्नुहुन्छ भने सेकेन्ड अप्सनमा छ मुभीको टिकट चाहिँ बुकिङ गर्दाखेरि चाहिँ 25% तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि होटल बुकिङ गर्दा पनि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, तर यसमा तपाईँलाई भने कोही बोनस छैन। र तपाईँको यहाँ हेर्नुहोस्, मैले रिफरल कोडबाट चाहिँ अकाउन्ट खोलेको थिएँ र त्यो रिफरल कोडबाट अकाउन्ट खोल्दाखेरि चाहिँ मैले 10 रुपियाँ बोनस पाइसकेको छु र यो तपाईँले पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यो रिफरल कोड डिस्क्रिप्सन लिङ्कमा छ, तपाईँले त्यही लिङ्कबाट डाउनलोड गर्नुहोला, हजुरलाई त्यसबाट तपाईँलाई बोनस पनि मिल्छ र साथमा मलाई पनि मिल्छ। होइन म आफै डाइरेक्ट गर्छु भने तपाईँ सर्च बारमा जानुहोस्, त्यहाँ गएर तपाईँ khalti.com हानेर पनि त्यहाँबाट तपाईँले अकाउन्ट ओपन गर्न सक्नुहुन्छ र त्यसमा भने तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्न। त्यस भनेपछि केपी देख्नुभएको छ यहाँ तपाईँले, केपीमा मेरो 0 छ, किनभने मैले भर्खरै चाहिँ अकाउन्ट ओपन गरेको छु, त्यही भएर यो केपी भनेको खल्ती पोइन्ट हो। र यो खल्ती पोइन्ट तपाईँले अर्न गर्नुहुन्छ प्रत्येक पटक रिचार्ज गर्दाखेरि होइन, तपाईँले पैसा यसमा लोड गर्दाखेरि, टिकट बुकिङ गर्दाखेरि होइन, तपाईँले यसमा चाहिँ खल्ती पोइन्ट प्राप्त गर्न सक्नुहुन्छ। र त्यो खल्ती पोइन्ट तपाईँको जति बढ्दै जान्छ तपाईँले त्यही अनुसार त्यहाँ उपहारहरू प्राप्त गर्नुहुन्छ। तपाईँको 20,000 चाहिँ खल्ती पोइन्ट पुग्यो भनेदेखि तपाईँले खल्ती गिफ्ट ह्याम्पर पाउनुहुन्छ। यसै यसै धेरै तपाईँको यहाँ अप्सनहरू छ, त्यसबाट तपाईँले हेरेर यसको बारेमा बुझ्न सक्नुहुन्छ। यदि म नेक्स्ट भिडियोमा बताउँला यसको बारेमा। र त्यसपछि तपाईँको छ लोड फाउन्ड, यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ। यो लोड फाउन्डमा धेरै अप्सन छन्, हेर्नुहोस्, पहिला थिएन, अहिले चाहिँ धेरै नै डेभलप भइसकेको छ khalti.com। तपाईँले ई ब्याङ्किङबाट पनि तपाईँले यसमा फन्ड लोड गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूलाई ई ब्याङ्किङको लागि bank of Kathmandu, Everest bank, global IM bank, Machhapuchhre bank, mega bank, NIC Asia bank होइन, Prabhu bank, NIBL bank, NMB bank, यी सबै ई ब्याङ्किङको लागि तपाईँलाई सुविधा छ। यहाँबाट तपाईँले फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ, फन्ड लोड गर्न सक्नुहुन्छ। त्यसपछि डेबिट क्रेडिट कार्डबाट तपाईँले त्यहाँ फन्डलाई लोड गर्न सक्नुहुन्छ। र यहाँ बताएको छ term and condition, no fee will be charged for first transaction. पहिला तिनवटा चाहिँ ट्रान्जेक्सनमा तपाईँलाई पैसा लाग्ने छैन, फ्री हुनेछ। त्यसपछि चाहिँ तपाईँलाई 2% चार्ज लाग्छ होइन। त्यसपछि तपाईँहरूलाई अहिले चाहिँ यति ब्याङ्कको अप्सन छ। पहिला चाहिँ यहाँ तिनवटा ब्याङ्क मात्रै थियो, अहिले भने यहाँ धेरै ब्याङ्कहरू आएको रहेछ। र त्यसपछि हेर्नुहोस् मोबाइल ब्याङ्किङ छ होइन, मोबाइल ब्याङ्किङबाट गर्न सक्नुहुन्छ, ब्याङ्कमा डिपोजिट गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ, सरी KYSK मेसिनबाट पनि गर्न सक्नुहुन्छ, रिक्वेस्ट फर्म फ्रेन्डबाट पनि तपाईँले लोड फर्म गर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूको लागि एकदम सुविधायुक्त छ। त्यो साथीहरू, तपाईँले यसरी फन्ड लोड गर्न सक्नुहुन्छ, पैसा खल्तीमा राख्न सक्नुहुन्छ, यो इलेक्ट्रोनिक खल्ती, अनलाइन खल्तीमा राख्न सक्नुहुन्छ। र अहिले त मोबाइल पनि खल्तीमै हुन्छ, त्यही भएर एकदम सेफ ब्याङ्क भनौँ न, त्यस्तो राख्न सक्नुहुन्छ। र अघि मैले बताएँ तपाईँलाई, जस्तै हामीलाई बोनस आएको छ 10 रुपियाँ। यो केवल के हो त भने केवल डाउनलोड गरे बापत मात्रै हो। अब तपाईँले यहाँ fill your KYC and get rededuction, अब यहाँ गएर तपाईँले यो तपाईँको केवाइसी फर्म खोल्छ र यो फर्म तपाईँले फुलफिल गर्नुभयो भनेदेखि तपाईँलाई फेरि 15 रुपियाँ बोनस आउँछ। यसको लागि तपाईँले आफ्नो फादर्सको name, mother's name, grandfather's name होइन, स्पाउस नेम, अब तपाईँ पति पत्नीको अब जो हुनुहुन्छ उसको, त्यसपछि तपाईँको डेट अफ बर्थ बिएसमा एडीमा जुनमा छ, त्यसपछि तपाईँको जेन्डर होइन, त्यसपछि तपाईँको अकुपेसन, पर्मानेन्ट एड्रेस होइन, डकुमेन्ट, तपाईँको सिटिजनसिप छ, नागरिकता छ अथवा तपाईँको लाइसेन्स छ, जे एनिथिङ जो तपाईँसँग उपलब्ध छ त्यसको बारेमा तपाईँले यहाँ राख्नुहोस्। पासपोर्ट पनि तपाईँले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यस इस्युज फर्ममा तपाईँले आफ्नै नाम राख्न सक्नुहुन्छ, आफ्नै नाम राख्नु होला, सजिलो हुन्छ। त्यसपछि आफ्नै डेट अफ बर्थ तपाईँले यहाँ राख्दा नि हुन्छ, अथवा जुन दिन अब तपाईँले अकाउन्ट खोल्नु भएको छ त्यो दिनको त तपाईँले यहाँ डेट राख्नुभयो भने पनि हुन्छ। आफ्नो फोटो, पिपी साइजको फोटो र त्यसपछि डकुमेन्ट फ्रन्ट अथवा तपाईँको लाइसेन्सको हो भनेदेखि लाइसेन्सको अगाडि र पछाडिपट्टिको तलमाथि दुईवटा छ, नागरिकताको पनि पासपोर्टको पनि। यसरी तपाईँले यहाँ राखेर यो अपडेट गरिदिनु भयो भनेदेखि तपाईको केवाइसी जुन फर्म छ त्यो फिल हुन्छ, तपाईले बोनस पाउनुहुन्छ त्यो फिल गरे बापत, र तपाईको जसको रेफरलबाट तपाईले गर्नुभएको छ उसले पनि प्राप्त गर्छ हैन, पाउँछ। र तपाईले कन्फ्युजन होला कि यो त्यत्तिकै पहिले 10 रुपियाँ बनाएर चाहिँ देखाएको भनेर यहाँ नोटिफिकेसन पनि आएको छ, म तपाईलाई देखाइदिन्छु। You have been awarded Rs 10 0 bonus for signing up. Signing गर्नको लागि तपाईले 10 रुपियाँ बोनस प्राप्त गर्नुभएको छ भनेर भन्नु, किनभने चाहिँ रेफरल गरेको थियो नि त, रेफरलबाट आएको हुनाले। यसरी तपाईले यो फुलफिल गर्नुभयो भने राम्रो हुन्छ, किन तपाईले टिकट बुकिङ गर्दाखेरि चाहिँ हैन त्यस्तै एरोप्लेन टिकट, मुभी टिकट कहिले कहिले क्यान्सल होला, डिले होला, यस्तो बेलामा चाहिँ तपाईले त्यो टिकटहरू रिटर्न गर्नको लागि अथवा चाहिँ त्यसलाई चाहिँ क्यासब्याक गर्नको लागि तपाईले यो चाहिँ फुलफिल गर्नुभयो एकदम नेपाल सरकारले मान्यता दिने अनुसार भनेपछि तपाईलाई फाइदा हुनेछ र त्यसले त्यसलाई सहयोग गर्नेछ। र अर्को कुरा के छ त भने साथीहरू, तपाईले यहाँ खल्ती क्विज पनि खेल्न सक्नुहुन्छ र यो खल्ती क्विज खेले बापत तपाईले बम्पर उपहार पनि प्राप्त गर्न सक्नुहुन्छ। डेली अथवा मन्थली बम्पर उपहार, त्यहाँ डेली तपाईले केही गिफ्ट प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईको लागि छ। तपाईले यहाँ भिन्नमा गएर हैन यहाँ क्वेसन आउँछन् डेली, अनि त्यो डेली क्वेसनलाई चुज गरेर त्यसको चाहिँ तपाईले अब यहाँ क्वेसन त्यसको चाहिँ तपाईले यहाँ अप्सन आउँछन् एबिसिडी, त्यसको सही उत्तर दिन सक्नुभयो भनेदेखि है तपाईले टाइम काउन्ट भइरहेछ माथिपट्टि, यो टाइम सकिनुभन्दा अगाडि दिनुपर्छ। Which is the national game of China भने कन्फ्युजन र टेबल टेनिसमा राखेको। कङ्ग्रेचुलेसन। ल हेर्नु साथी, you got the question correct, you are now part of Khalti daily quiz draw, get the most correct question to चाहिँ claim the monthly ranking. ठिक, यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसरी तपाईँ यहाँ खेल्नुहोस्, एकदम मजा छ हैन, खेल्न पनि तपाईँलाई नलेज पनि बढ्छ, साथमा तपाईँको पैसा पनि आउँछ। र यति भन्दै साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र साथमा माया दिइराख्नु होला, सब्सक्राइब गर्नु होला, साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाउनु होला। यति भन्दै हजुरबाट बिदा हुन्छु, नमस्कार।